नकारात्मक छेउमा लाग भनेर हेप्या जस्तै भइरहेछ। बुढे राष्ट्रवाद र त्यो खुकुरी उज्याउने, झन्डा उज्याउने काम गरेर केही काम छैन। नेपालको जनता र इन्डियाको जनता बिचमा त केही डिस्प्युट छैन।
किन हुन्छ, हुन चाहिँ किन हुन्छ कि दाइ, के हो त्यो कुरा? किनकि 1960sमा गरेको थियो यो पिस एन्ड फ्रेन्डसिप ट्रिटी भन्ने इन्डिया र नेपालले। त्यसमा त लगभग दुवैजनालाई बराबर टाइपको राइटहरू थियो नि त दुइटै कन्ट्रीहरूलाई। अनि अहिले हुन चाहिँ किन हुन्छ त्यो कुरा?
आधाभन्दा चिज whenever you had any problem regarding power, यहाँ जाने कहाँ भने सधैँ बनारस र दिल्ली नै हो। घेर्ने र विरोध गर्ने हो भने त सिंहदरबार र गृह मन्त्रालयलाई र नापी विभागले जुन कागजहरू डेलिभर गर्न सकिरहेको छैन तिनीहरूलाई पो घेर्ने हो खोइ भनेर अकाउन्टेबल बनाउने हो।
काठमाडौँ भ्यालीमा पनि त दुइटा जेनेरेसन त पृथ्वीनारायण शाहलाई कसले मन पराउँदैन थियो?
भाइहरूलाई भेट्दैखेरि मैले एउटा कोट भनेको थिएँ, सुगौली सन्धि is where भनेको थिएँ मैले। अब त्यतिखेर Hello and welcome to another episode of Mero Dui Paisa, जहाँ चाहिँ हामी after a long break from Dashain and Tihar and also having to move our studio from one location to another, finally settled down and we decided let's go back on the podcast bandwagon and keep this train moving forward. र धेरै अहिले रेलेभेन्ट कुराहरूको विषयको सजेसन्सहरू आउँदाखेरि चाहिँ धेरै मान्छेले रिक्वेस्ट गरेको एउटा कुरा चाहिँ was talk about the current Nepal-India border dispute. अब यो विषयमा तर्क वितर्क गर्नलाई हामीसँग कोही एक्सपर्ट त डेफिनेटली हुनुहुन्न। मेरो रेगुलर पडकास्टको होस्ट क्षितिज मसँग छ। हामी यो विषय एउटा डिस्क्लेमर गरिहालौँ, हामी यो विषयमा एक्सपर्ट छैन, हामी केही रिसर्च हिजो गरेका छौँ र त्यो आधारमा एउटा कन्भर्सेसन हो। र यो पडकास्टको अब्जेक्टिभ चाहिँ के रहोस् भने rather than just following bandwagon and jumping on these bandwagons about nationality, I think the issue is very important. So the youth really needs to have dialogue about this. र यही एउटा डायलग हो, एउटा म 37 वर्षको नेपाली र एउटा 24-25 वर्षको नेपालीको बिचमा चाहिँ एउटा यो कन्भर्सेसन क्रिएट होस् र यो पडकास्टले चाहिँ तपाईँहरूलाई आफ्नो सर्कलमा पनि फ्याक्चुअल कुराहरू के हो, यसले कसरी हामीलाई एफेक्ट गरिरहेको छ, how do we see this as a problem or an opportunity, यो सबै कुरामा बसेर चाहिँ आजको एपिसोड म र क्षितिजले रेकर्ड गर्नेवाला छौँ।
हजुर हजुर
ओके क्षितिज, यो विषयमा तिमीलाई के थाहा छ त?
हजुर मलाई सबभन्दा बढी थाहा भएको चाहिँ दाइ सोसियल मिडियामा हाम्रो यङ ब्लडहरूले एकदम आक्रोश जनाएको देखिरहेको छु मैले चाहिँ। अचेल एकदमै यो हाम्रो एकचोटि ह्यासट्याग एकदम फेमस भएको थियो 2015मा नाकाबन्दी भएको बेला Back of India भनेर।
Back of India.
अनि त्यही ह्यासट्यागको फेरि वापसी भएको छ होइन, ट्विटरमा, इन्स्टाग्राममा, फेसबुकमा धेरै देखिरहेको छु। अनि मलाई चाहिँ पर्सनली अब आफ्नो आफ्नो पर्सनल ओपिनियन त छैन होइन, तर यो चाहिँ हजुरको धारणा चाहिँ जान्न मन छ, यो चाहिँ के भेडापन्थी हो कि यो चाहिँ रियालिटी नै हो, ब्याक अफ इन्डिया भन्नु नै पर्छ मान्छेहरूले?
यसमा दुइटै चिज छ मेरो विचारमा। त्यो भेडा मेन्टालिटी पनि छ, आधा कुरा बुझेर एउटा ब्लाइन्ड नेसनालिटी जस्तो, एउटा मुडे राष्ट्रवाद भने जस्तो त्यो चाहिँ डेफिनेटली देखिन्छ।
हजुर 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 हजुर
कोही खुकुरी उज्याइरहेछन् रे, कोही के गरिरहेछन् रे, त्यो गरेर के हुनेवाला छ? त्यो केही त्यसले केही रिजल्ट त क्रिएट गर्नेवाला छैन। डेफिनेटली केही लाइक्स र सब्सक्राइबर्स डेफिनेटली बढाउला, तर at the end of the day यो मुद्दा साँच्चीकै नेपाली युथले लिनुपर्ने हो कि होइन? डेफिनेटली हो, किनभने यो हाम्रो सोभरेन्टीसँग कनेक्टेड छ र कुनै ठुलो देशले हामीलाई दबाउनु भनेको इभेन्चुली स्टार्ट अहिले बोर्डरबाट गऱ्यो होला, भोलि अरू धेरै ठुलो यसले रूप लिन सक्छ।
हजुर हजुर
सो आवाज उठाउनु गलत होइन, कसरी आवाज उठिरहेको छ र के बेसिसमा कस्ता कस्ता कुरा कन्टेन्ट बाहिर निक्लिरहेछन् भनेर हेर्दाखेरि चाहिँ सेन्सेसनलिस्ट कुरा बेसी र यसमा तर्क वितर्क चाहिँ कम देख्छु म।
हजुर। अनि यो सेन्सेसन जुन क्रिएट गरिरहेको छ नि मान्छेहरूले, यो चाहिँ के को लागि हो त? ल्याक अफ इन्फर्मेसनले गर्दा हो कि जबरजस्ती इग्नोरेन्ट भएर हो कि?
हाम्रो एउटा डिप डाइभ गरेर कुनै सब्जेक्टमा विचार गरेर रिसर्च गर्ने बानी चाहिँ डेफिनेटली छैन।
हजुर हजुर
मैले पनि त्यस्तो धेरै एक्सपर्टिज छ यो विषयमा म भन्दिनँ, तर मेरो अब्जर्भेसन चाहिँ छ, 37 वर्षको एउटा अब्जर्भेसन छ जहाँ चाहिँ मैले सानै उमेरदेखि नै इकोनोमिकली कसरी इन्डियाले हामीमाथि एउटा सधैँ नै एउटा ग्रास्प गरेर राखेको छ।
हजुर हजुर
आजको दिनमा त म आफै नै बिजनेस गर्छु, सो त्यसलाई मैले रियालिटीमै कन्टेक्चुअलाइज गर्न सक्छु।
हजुर हजुर
मैले अस्ति नै एउटा मेरो इन्स्टाग्राम लाइभमा भनेको थिएँ कि 90% of the goods in my warehouse right now are produced in India. So हामीले त्यो एङ्गलले म हेर्छु यो विषयलाई। धेरै अरू कुराहरूले साइकोलोजिकली हामी कसरी छौँ कनेक्टेड, कसरी उनीहरूबाट हामी एक किसिमले सधैँ नै big brother little brother kind of उसमा बसेको हो। प्लस हिस्ट्री बुझ्न एकदम जरुरी छ यसमा सबसे, किनभने स्टार्ट कहाँबाट भयो, कसरी यो कुरा अराइज भयो त्यो बुझिसक्दाखेरि र त्यसपछिको नेपालको कालखण्ड जहाँ चाहिँ म्यासिभ पोलिटिकल ट्रान्सफर्मेसन्सहरू आएको छ र कहिले पनि यो मेन स्ट्रिम पोलिटिक्समा चाहिँ यो कोर एजेन्डा भएर निक्लेको छैन, खालि एउटा पोलिटिकल टुल भएर चाहिँ धेरै ठाउँमा काम लागेको छ पोलिटिकल पार्टिजहरूलाई।
हजुर हजुर
तर एउटा नेसनल एजेन्डा जुन चाहिँ एउटा गभर्मेन्टले कुनै पनि पावरमा भएको एन्टिटीले यसलाई चाहिँ एउटा आफ्नो मेजर एजेन्डाज मध्येमा राखेर एक्जिक्युसनमा लिएर गएर यसलाई पुस गरेको चाहिँ देखिँदैन छ। धेरै एटेम्प्ट्सहरू गरेको देखिन्छ जहाँ चाहिँ they pick this subject whenever it's come on spotlight and कसैको फाइदा भएको छ त्यो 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 एउटा कन्ट्रोभर्सीले, त्यो एउटा चर्चाले, तर रिजल्भ चाहिँ कहिले हुँदैन। त्यो बुझ्न एकदम जरुरी छ भन्छु क्या म। 60 इयर्ससम्म हामीले किन यसलाई रिजल्भ गर्न सकेनौँ त?
हजुर हजुर।
What ever यसको कति लामो हिस्ट्री छ, त्यसको हिस्ट्रीमा अलिकति डिप डाइभ गरौँ।
म के भन्न चाहन्छु भने यो भर्खर हजुरले भन्नु नि यो कुराले गर्दा कसलाई फाइदा हुन्छ भन्नुभएको थियो नि। पहिला चाहिँ मलाई चाहिँ के लाग्थ्यो भन्दा नि यो कुरा चाहिँ भनेको चाहिँ हाम्रो यो नेपालीहरूको चाहिँ जबरजस्तीको पेट्रियोटिजम हो जस्तो लागिरहेको थियो क्या। तर जब हजुरले मलाई कति 3-4 महिना भयो हजुरले यो मिडियाको कुराहरू निकाल्नु भएको थियो, अनि यस्तो यस्तो एजेन्डाहरू उठिरहेको हुन्छ 2-3 महिनामा हरेकचोटि इन्डियाको रिलेटेड कुरा गरेर घरि तरकारीको घरि गाडीले हानेको होइन।
एक्ज्याक्टली, हानेको
अनि त्यो सुनेपछि मलाई ओ सिट भनेपछि केही न केही त चलिरहेछ।
आइसले कुछ तो सही बोल रहा है, हिन्दीमै भनिदियो।
ओ अनि त्यो भएपछि चाहिँ अब मैले त्यो रियलाइज गरेँ भन्नाले यसो सोच विचार गरेँ क्या, हरेक दिन केही न केही मेन स्ट्रिम न्युज पेपरमा नभनौँ तर सोसियल मिडियामा भनौँ, युट्युब पत्रकारहरूको हुन्छ नि त्यस्तोमा चाहिँ आइरहेको हुन्छ भनेपछि कसै न कसरी नै केही न केही त यहाँनिर गेम चाहिँ खेलाइरहेछ भन्ने चाहिँ भएको थियो मलाई है।
I got it, I got it. त्यो डेफिनेटली हो, डेफिनेटली। अहिले मात्रै होइन, फेरि क्षितिजले अहिलेको कुरा भनौँला, ल गएको मान्छेको मनस्पटलमा अहिले कुन टाइम फ्रेम चाहिँ सबसे फ्रेस होला त? पोस्ट अर्थक्वेक पछिको त्यो इन्डियासँग भएको अलिकतिको टर्मोइल त्यो मात्रै होला।
2015को हो त्यही हो।
तर म I am almost 38 now, I have seen this happen at least a few times in the past.
हजुर
मैले गीतको कुरा गरेँ हिजो, राइट, विधान श्रेष्ठको माछी मार्न जाउन, त्यतिखेरै म अवगत भएको थिएँ यो चिजमा।
हजुर हजुर हो हो माछी मार्नु काले पानी। हजुर
काला पानीमा भन्ने त्यो गीत चाहिँ के को विषयमा लेखेको भन्दाखेरि विधान दाईले चाहिँ नर्मली अलिक रेभोल्युसनरी टाइपको गीतहरू लेख्नुहुन्थ्यो।
हजुर हजुर
उहाँले त्यो एउटा जनमानसमा चाहिँ यो कुरा चाहिँ फैलियोस् भनेर गीतको मार्फतबाट कम्युनिकेट गर्नुभयो। अब आइके गुजराल इन्डियाबाट नेपाल आउँदाखेरि त्यतिखेरको डेलिगेसनले पनि यो इस्युलाई ट्याकल गर्छ भनेर कतै पत्र पत्रिकामा पढेको मैले सुनेको मलाई याद छ।
हजुर
भनेको यो त मल्टिपल टाइम फ्रेममा लास्ट 2 डेकेड्समा धेरैचोटि सर्फेसमा आउँछ र somehow it gets washed away.
Waste way.
That is what compels me to think that यो एन्टाई इन्डिया सेन्टिमेन्टलाई फ्युल गरेर के फाइदा छ भनेर हेर्दाखेरि चाहिँ तिमीले हामीले एकदमै हेर्नुपर्ने विषय चाहिँ के हो भने हामी जियो पोलिटिकली कहाँ छौँ, होइन?
हजुर हजुर
दुईवटा बिगेस्ट कन्ट्रिजको इकोनोमिक्सको बिचमा छौँ, होइन?
इकोनोमिक्सहरू
अब हामीले एउटा दुई किसिमको रोल खेल्न सक्छौँ, एउटा स्ट्रङ एलाइ एन्ड नेबरको एउटा, होइन, नन बायस नेबर जसले चाहिँ न इन्डियाको पक्ष लिन्छ न चाइनाको पक्ष लिन्छ। हाम्रो त त्यही दुईवटा कन्ट्रीसँग बोर्डर छ।
हो
एउटा एक किसिमले bridging between India and Nepal role खेल्नु पर्ने हो नेपालले, तर it's never capable of doing that.
हो
It's never at the political will to do that or political leadership to do that. हामीलाई यसले फाइदा कसलाई छ भनेर मैले पनि कसैलाई औँला ठडाउने भन्दा नि के देखिन्छ भने it continuously creates a sense of insecurity in Nepali people always, because you're always under threat from a big giant, and it creates like a sentiment where it affects our economy, it affects maybe in many different ways.
हजुर हजुर big time
र यसले पोलिटिकली पनि कसलाई फाइदा हुन्छ भनेर हेर्दाखेरि चाहिँ यो नेसनलिस्ट कार्ड चाहिँ कसले खेल्छ त नर्मली, त्यो अब्जर्भ गरौँ न।
हो
म नाम लिन्न यहाँ, तर तपाईँले आफैले सोच्नुभयो भने चाहिँ look at the timeline of when this comes arises, when some political party may be having problem keeping a good public relation, keep maintaining. आज भर्खर मैले एउटा भिडियो हेरेको थिएँ, प्रधानमन्त्रीले यस्तो कन्फिडेन्टली भन्नुभएको थियो कि आजको दिनमा 2075-76 भित्रमा रेल चढ्छन् नेपाली, यहाँ उहाँ रेकर्ड राख्नु, AP1 टेलिभिजनमा भन्नुभएको छ उहाँले, रेकर्ड राख्नु, यही रेकर्डको आधारमा म फेरि आएर बोल्छु भन्नुभएको थियो। अब आज त्यो त बोल्ने त स्थिति छैन।
छैन
सो अब केही त चाहियो नि त फेरि पब्लिक सेन्टिमेन्टमा आफूलाई एउटा इमेजमा लिएर आउने, होइन?
हिरो बनाउने
यो एउटा भिलेन क्रिएट भएपछि एउटा हिरो क्रिएट हुन्छ, होइन?
हो
भिलेन नभइकन हिरोको के काम?
हो
सो त्यो इन्डियालाई भिलेन कसले बनाइरहन्छ भन्ने कुरा चाहिँ म यो पडकास्टको थ्रुबाट चाहिँ I don't want pin point, किनभने मलाई पनि डिसाइसिभ एन्सर थाहा नहोला यसको, तर I feel that there is a reason why the anti Indian sentiment gets fueled very frequently in Nepal and some political parties make good benefit out of this.
हजुर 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 हजुर
त्यो एङ्गलले हामीले एनालाइज गर्न जरुरी छ। मुडे राष्ट्रवाद र त्यो खुकुरी उज्याउने, झन्डा उज्याउने काम गरेर केही काम छैन।
हजुर,
यसलाई यो इस्युलाई डाउन साइज गर्न खोजेको होइन, यो हाम्रो सभरेन्टीको विषयको कुरा हो र यो चाहिँ पोलिटिकल will र लिडरसिपले सल्भ गर्ने कुरा हो। नेपालको जनता र इन्डियाको जनता बिचमा त केही डिस्प्युट छैन नि, होइन?
त्यो त छँदै छैन।
एउटा फ्यामिली लेभलमा होला, एउटा फ्रेन्डसिप लेभलमा होला, हाम्रो कति विद्यार्थी इन्डियामा पढिरहेछन्, काम गरिरहेछन्, इन्डियनहरू यहाँ आएर काम गर्छन्। सो त्यो लेभलमा मेरो विचारमा डिस्प्युट छैन। तर इम्ब्यालेन्स कति छ हेरौँ न। जस्तो म अहिले नै गएको एक वर्षमा याद गर्छु, मैले एउटा I wanted to go on a trip from Kathmandu to Kanyakumari. म सधैँ I'm always planning a adventure in my head. One of the adventures that came up in my head was, why don't I take my bike and ride all the way to the, होइन, हिमालतिर त गइरहन्छु म, समुद्रतिर नै जान्छु म यो कन्टिनेन्टको भनेर मैले एक दिन रिसर्च गर्न थालेँ। Indian vehicles can enter Nepal by just paying a राजस्व, तिरो तिरेर तपाईँले बोर्डरमा टिकट काटेर तपाईँ इन्डियन नै नम्बर प्लेट भएको गाडी लिएर यी काठमाडौँमै कतिवटा देखिन्छ एभ्री डे, त्यो आउन पाउने। नेपालीले चाहिँ आफ्नो गाडी लिएर सरकारी तौरमा सबै हामीले कागज पुरा गरेर म इन्डिया जान्छु भन्नु पऱ्यो भने एम्बेसीबाट पर्मिट लिनुपर्छ। म जस्तो काकरभिट्टा मात्रै जाँदाखेरि पनि, काकरभिट्टाबाट सिलगढी जाँदाखेरि पनि एउटा मैले ट्याक्सी हायर गरेँ जुनले चाहिँ नेपाली नम्बर प्लेटको गाडी छिरायो इन्डिया। अनि मैले भाइ तिम्रो कसरी यो पर्मिट लिएको, मलाई पनि I wanted to know. उसले त त्यो त्यति एउटा बिजनेस गर्नलाई नेपालबाट इन्डिया मान्छे लिएर जानलाई he had to get permit from Indian embassy in Kathmandu.
Okay,
यहाँ व्यवहारमा असमानता छ कि, अनि नेपाली सधैँ होचिएको फिल गर्छ, जहाँ चाहिँ हामीले चाहिँ इन्डियनलाई चाहिँ ओपन बोर्डर्स र त्यसको जुन एउटा बेनिफिट छ त्यो फुल दिएको छौँ, होइन? उनीहरूले चाहिँ हामीलाई डिफ्रेन्टली ट्रिट गरेको देखिन्छ, होइन? I know technically passport चाहिँदैन इन्डिया जान, maybe I can just walk across the border. That's still there in some cases where one of the examples that I just gave you about the vehicle is that हामीलाई ट्रिटमेन्ट डिफ्रेन्ट छ, होइन?
तर यो किन हुन्छ, हुन चाहिँ किन हुन्छ कि दाइ, के हो त्यो कुरा? किनकि 1960sमा गरेको थियो यो पिस एन्ड फ्रेन्डसिप ट्रिटी भन्ने इन्डिया र नेपालले, त्यसमा त लगभग दुवैजनालाई बराबर टाइपको राइटहरू थियो नि त दुइटै कन्ट्रीहरूलाई। अनि अहिले हुन चाहिँ किन हुन्छ त्यो कुरा चाहिँ?
हामी विक भएर आफ्नो राइट, आफ्नो हामीले बोल्नुपर्ने ठाउँमा नबोलेर, हाम्रो पोलिटिकल लिडरसिपले आफूले लिनुपर्ने एउटा स्टान्स नलिएर, होइन? अब यो म पोलिटिकल ऱ्यान्टकोतिर जान चाहन्न, तर everything, every big political transformation that has happened in Nepal in the last 100 years, go and see the history of this.
हजुर, हो,
त्यही भएर इतिहास बुझ्न एकदम जरुरी छ। मैले पनि सबै पढेको छु, सबै बुझाएको छु भन्न खोजेको होइन, तर मैले रिसेन्टली पढेको एउटा हिस्टोरिक किताब भनेको बिपीकै जीवनी आत्मवृत्तान्त पढाएको थिएँ।
आफ्नो वृत्तान्त।
त्यसमा पनि आधाभन्दा चिज whenever he had any problem regarding power या जाने कहाँ भने सधैँ बनारस र दिल्ली नै हो कि। अनि हामी यसरी डिपेन्ड भएको छौँ पोलिटिकली, इकोनोमिकली। इकोनोमिकली त म अहिले बिचमा आउँला पडकास्टमा।
हजुर
यति डिपेन्डेन्स छ हाम्रो, अनि हामी सभरेन्टी र इन्डिपेन्डेन्सको कुरा गर्छौँ, which is not feasible कि।
हजुर,
म अस्ति ऱ्यान्ट गरेको चाहिँ अस्ति मेरो जेन्युन फिलिङहरू थियो त्यहाँ, जहाँ चाहिँ I just simply didn't understand that Nepali युथले अरू चिज चाहिँ देख्दैन, आफूले लगाएको जुत्ता, कपडा, कट्टु, दाँत माझ्ने मन्जन, brush, everything is goddamn Indian.
everything हो,
Then you think कति हामी डिपेन्डेन्ट छौँ इन्डियामा, होइन? आफूभन्दा ठुलो नेबरसँग जोरी खेल्न जाने अहिले बेला होइन। नेपालले पहिलो 5 वर्ष टिक्ने एउटा स्टेबल, जति नै मैले क्रिटिसाइज गरेँ पनि यो गभर्मेन्टलाई, I still want this government to stick around for 5 years because that establishes our system where there is a election every 5 years and we have a new government.
हो, stable हुन्छ नि त। हजुर
मान्छेले चुज गरे अनुसार, इलेक्सन अनुसार डेमोक्रेटिक प्र्याक्टिसमा हामी जान्छौँ। तर त्यो बिथोलियो भने फेरि यहाँ पोलिटिकल टर्मोइल आउँछ। सो नेपालको इन्स्टेबिलिटीमा कसलाई फाइदा छ त्यो हामीले बुझ्न जरुरी हो। मलाई पनि कसलाई छ एक्ज्याक्टली थाहा नहोला, तर when I see this, Nepal is still a lucrative market for maybe some other countries in so many ways.
हजुर हजुर हजुर,
तेलको कुरा गरौँ, होइन? मैले बाइकको ऱ्यान्ट गराएको थिएँ अस्ति, एउटा भाइले मलाई पठाउनु नि भएको थियो कि दाइ अब बाइकै नचढ्नु भन्नुहुन्छ तपाईँले, के गरौँ भनेर।
ऱ्यान्ट गरेको
म त्यही भन्छु कि त्यो र्यालीमा तिमी त्यही इन्डियनले म्यानुफ्याक्चर गरेको बाइक र त्यसमा इन्डियनले किनेर तिमीलाई फाइदा राखेर बेचेको तेल हालेर अनि तिमी र्यालीमा गएर अनि एन्टाई इन्डिया स्लोगन लगाएर, does this make any sense?
बेचेको हो।
Pressure दिनु छ भने त मैले मभन्दा मेरो सिनियरहरूले भन्नुभएको कुरालाई नै रिपिट गर्छु कि घेर्ने र विरोध गर्ने हो भने त सिंहदरबार र गृह मन्त्रालयलाई र अहिले हाम्रो नापी विभागले जुन कागजहरू डेलिभर गर्न सकिरहेको छैन तिनीहरूलाई पो घेर्ने हो खोइ भनेर अकाउन्टेबल बनाउने हो।
इन्डियालाई गएर दबाब दिएर त के भयो? उसले whatever they want to do, they been doing for the last 80, 90, 100 years, whatever, होइन?
हो
अब मेरो विचारमा चाहिँ त्यो समग्र रूपमा बुझ्न जरुरी छ युथले कि how does history affect us, how has the relation been with India from hundreds of years, होइन?
हो
हाम्रा पोलिटिकल लिडरसिपहरू, पावरमा भएका मान्छेहरूले बिचको कालखण्डमा यो गएको 50-60 वर्षमा कस्ता कस्ता कदमहरू लिइदिएको कारणले चाहिँ आज हामी यो विक भल्नरेबल स्ट्याटसमा छौँ।
हजुर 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 हो हो
त्यो बुझेर चाहिँ र अहिलेको पोलिटिकल विलले चाहिँ यसलाई चाहिँ एउटा डिप्लोमेटिक वेमा सल्भ गर्ने हो। अब यो सोसल मिडियामा ह्यासट्याग युज गरेर, इन्डियन एम्बेसी अगाडि धर्ना दिएर, फेरि बोर्डरमा डिस्प्युट क्रिएट गरेर अथवा बोर्डरमा टर्मोइल क्रिएट गरेर नाकाबन्दी निकाल्ने सिचुएसन क्रिएट गरेर चाहिँ यो सल्भ हुँदैन।
धर्ना दिएर त्यही त
यसले कसलाई फाइदा हुन्छ? सर्टन व्यापारीलाई फाइदा हुन्छ।
फाइदा
सो मलाई चाहिँ त्यो किन इरिटेट हुन्थ्यो भने हामीले नाइभली गरेको चिजले चाहिँ एउटा हाम्रो ओभरअल एग्रिगेट इकोनोमीमा बल्ल बल्ल हामी इकोनोमिकल ग्रोथहरूको राम्रो नम्बर्स पोस्ट गर्दैछौँ।
हो
नेपाल कन्सिस्टेन्टली थोरै नै भए पनि पोजिटिभतिर जाँदैछ र त्यो नजान चाहन चाहिँ कसले कसले चाहन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो।
हो हो कसले चाहन्छ भन्ने कुरा हो
किनभने हामी इन्डिपेन्डेन्ट भयो भने त एउटा बिग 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 मार्केट, ठुलो नहोला जे भए पनि 3 करोड, झन्डै झन्डै 3 करोडको हामी पपुलेसन छौँ, होइन? हामीले यहीँ जब सिर्जना गऱ्यौँ भने हाम्रा युवाहरू त फर्केर आएर यहीँ काम गर्लान्, होइन? हामीले आफ्नो नेचुरल रिसोर्सेसहरू एक्सप्लोइट गर्न थाल्यौँ, त्यसको प्रपर युज गर्न थाल्यौँ भने हामी आफै इन्डिपेन्डेन्ट हुन्छ, हाम्रो इकोनोमिक्स स्ट्रङ हुन्छ। हामीले तरकारीको अस्ति भर्खर भोग्यौँ, आफ्नो फ्रुट आफै प्रड्युस गर्न थाल्यौँ भने हामी आफै सेल्फ सस्टेनिङ हुन्छौँ।
हो
त्यसमा चाहिँ फोकस गरौँ भन्छु म युथलाई कि ब्याक अफ इन्डिया भन्नु छ भने do it by doing something here and by creating jobs where हाम्रो नेपाली दाजुभाइ बोर्डर क्रस गरेर उता गएर जागिर खान नपरोस्, होइन?
हो हो नपरोस् हो
हाम्रो त्यो स्थिति जब हुन्छ र हाम्रो पोलिटिकल will एउटा स्ट्रङ हुन्छ, हामी आफ्नो खुट्टामा उभिएर आफ्नो आवाज उठाउन सक्छौँ अनि यसलाई डिप्लोमेटिक फोरमहरूमा लिएर गएर, इन्टरनेसनल फोरमहरूमा लिएर गएर तथ्य र प्रुफका साथ प्रमाणित गरेर आफ्नो गुमाएको जमिन लिने हो।
हजुर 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 हजुर।
यो भन्दैमा मैले अलिकति ऱ्यान्ट किसिमले भने होला, it doesn't mean that हामीले अलमोस्ट एउटा यत्रो ठुलो भूभाग हामीले गुमाएको छौँ, त्यो आवाज नउठाउने भनेको चाहिँ होइन, राइट वेमा, एजुकेटेड वेमा आवाज उठाउने हो जस्तो लाग्छ।
फेरि यो मेन एजेन्डा स्टार्ट भएको चाहिँ 1815मा हो नि त, सुगौली सन्धिबाट। सुगौली सन्धिदेखि नै इस्ट इन्डिया कम्पनीसँग जब नेपालको डिल भयो होइन, त्यतिखेरदेखि हो। तर फेरि यो अहिलेको जुन एजेन्डा छ नि, कालापानीको लिपुलेखको एजेन्डा छ नि, त्यसलाई चाहिँ मान्छेहरूले अहिले चाहिँ एकदमै के भन्ने नबुझिकन ग्रेटर नेपालको एजेन्डासँग जोडिरहेछन् क्या होइन। यो कुरा चाहिँ म रिलेटै गर्न सकिरहेको छैन, त्यो कसरी हुनसक्छ त्यो कुराहरू?
त्यो भइसकेको कुरालाई रिभर्ट गर्ने कुरा होइन।
त्यही त
सुगौली सन्धिमा भएको treaty is signed with East India Company, होइन?
company हो
अब मेरो विचारमा 1860 कति भन्यो तिमीले, 1815, मलाई टाइमलाइनहरू थाहा भएन, तर यो विषयमा चाहिँ त्यतिखेरको अब लिडरसिप भनेको राज संस्था थियो, राज संस्थाले लिएको डिसिजनहरू हो।
1815 राष्ट्र थियो
I think राणाहरूले पनि यसमा केही
होइन, राणाहरू थिएन। राणाहरू चाहिँ त्यसपछि 1860मा यस्तो भएको थियो। सुरुमा सुगौली सन्धि गरेपछि नेपालको यतापट्टि मेची खोलाभन्दा यता टिस्टाभन्दा मेची र टिस्टाको बिचको भाग चाहिँ लग्यो इन्डिया कम्पनीले लग्यो।
इन्डियाले लग्यो, एक किसिमले तिमीहरूलाई हामी अट्याक गर्न आउँदैनौँ तर यति चाहिँ तिमीहरूले बिर्से हुन्छ भनेर लिएर गयो।
आउँदैनौ बिर्से। यस्तो पनि गरेको थियो। अब अहिलेको जुन तराईको बेल्ट छ नि हाम्रो, त्यो तराईको बेल्ट पनि पुरै लगेको थियो, बुटवल मात्रै नेपाललाई दिएको थियो, अनि उतापट्टि महाकालीभन्दा उतापट्टि सबै लगेको थियो। अनि पछि चाहिँ जब जङ्गबहादुर राणा प्राइम मिनिस्टर भएपछि इन्डियामा त्यसपछि त्यो आन्दोलनहरू भइरहेको थियो, अनि नेपालले गोर्खा सोल्जरहरू पठाए के अरे इस्ट इन्डिया कम्पनीलाई गोर्खा रेजिमेन्ट भनेर, त्यसपछि जस हामीलाई हेल्प गऱ्यो भनेर त्यसपछि उसले तराईको बेल्ट चाहिँ, अनि तराईको बेल्ट अब जति एक्ज्याक्टली जति लगेको थियो त्योभन्दा पनि अब एउटा सानो बेल्ट चाहिँ फिर्ता गराएको थियो।
फेरि रिभ्यू भयो यसलाई।
तर यसमा चाहिँ अब यो मैले यसमा चाहिँ के अब यो ग्रेटर नेपालको एजेन्डामा जान्छु है म चाहिँ। यसमा चाहिँ मैले चाहिँ के रिसर्च गर्दा के भेटेको थिएँ भन्दाखेरि, अब किनभने पहिलाको पहाडको मान्छे र तराईको मान्छेहरूको त अलिकति डिफ्रेन्ट छ नि त होइन, भेषहरूमा होइन, बोलीहरूमा। अनि सुरुमै जब त्यो गोर्खा किङडमले लिएको थियो त्यतिखेर मान्छेहरू त रुष्ट नै थिए कि अब काठमाडौँ भ्यालीमा पनि दुईवटा जेनेरेसन त पृथ्वीनारायण शाह कसले मन पराउँदैन थियो नि, अहिले पो 200 वर्ष भयो त, अनि बल्ल हाम्रो के अरे राष्ट्रिय निर्माता भनेर चिन्यौँ होइन।
निर्माता भनेर चिन्यौँ हामीले।
नभए अब सुरुमा त उनीहरूको त ल्यान्डमा आएर अट्याक गरेको हो नि त होइन, त्यस्तै थियो अरे उनीहरूलाई पनि। अनि त्यसपछि फेरि जब इस्ट इन्डिया कम्पनी लग्यो, उनीहरू पहिला आफ्नो जुन जुन राज्यहरूमा त्यसमा गाभिए होइन।
अनि त्यतिखेर चाहिँ उनीहरू खुसी भयो अरे। जब फेरि इस्ट इन्डिया कम्पनीले ल गोर्खालाई हामी राणाहरूलाई दिउँ फिर्ता भनेपछि त्यसपछि त्यो बोर्डरमा जो जो बस्छन् नि त्यतिखेरको मान्छेहरूले चाहिँ डिस्प्युट गरेको थियो अरे क्या।
त्यो त अहिलेसम्म नि छ नि, कति कुराहरूमा अहिलेसम्म पनि छ।
हो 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 हो।
So historical, yeah, please continue.
अनि त्यसपछि अब अहिले जुन यो ग्रेटर नेपाल ग्रेटर नेपाल भनेर बस्छ नि, जुन पहिलाको सुगौली सन्धिभन्दा अगाडिको सबै पार्ट फिर्ता ल्याउने भनेर, यो सेन्टिमेन्ट चाहिँ त्यहाँ बस्ने मान्छेहरूलाई पो हुनुपर्ने हो त साँच्चीकै होइन र?
हामी we want to go back to Nepal भन्ने
हो हो यहाँ बस्ने मान्छेले गर्ने हो त त्यो कुरा। यो कुरा चाहिँ बुझ्दिनँ क्या म, अचम्म छ क्या।
अलिकति त उठ्यो नि त गोर्खाल्यान्डको, रादर देन गाभिने इन्डियासँग भन्ने कुरा भन्दा नि हामी इन्डिपेन्डेन्ट हो भन्ने चाहिँ कुरा गोर्खाल्यान्ड एजेन्डाले निकाल्यो।
हो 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 अँ हो
I think दार्जिलिङमा यो धेरै चल्यो, नेपाली भाषीहरू भएको ठाउँमा केही केही त्यो छ होला, तर फ्रेगमेन्टेड छ होला।
अँ हो
तर अब it's too late. I think हिस्ट्रीले त्यो एउटा अगाडि कदम बढिसक्यो, कालखण्ड अगाडि बढिसक्यो।
exactly.
अब त्यस्तो कुरा मलाई चाहिँ के अचम्म लाग्छ भने वाइ यो कुरामा हामी अहिले किन अल्झिरहेको कि
हो, त्यही हो क्या, मैले पनि त्यो भन्न खोजेको।
जुन प्रधानमन्त्रीले कस्तो कस्तो बाचा गरेर यो कन्ट्रीलाई कहाँ पुऱ्याउँछु 5 वर्षमा भनेर आउनुभएको थियो, त्यो एजेन्डामा कोही पनि कुरा गर्दैन।
हो
इकोनोमिकल कुराहरू, हामी कसरी प्रस्परस हुने, हाम्रो इन्फ्रास्ट्रक्चर कसरी डेभलप गर्ने, यो विषयमा कसैको पनि परिचर्चा चर्चा कहीँ सुनिँदैन। हरेक 15 दिनमा एउटा काण्ड निक्लिन्छ भनेको हामी खालि यो उसमा रुमलिरहेको मात्रै।
हो, एउटा लुपमा क्या एउटा। हो
र यो अहिले एजेन्डा हामीलाई जरुरी छ होइन। This is something that should be solve with political. अब जे तिमीले भन्यौ नि अहिले हिस्ट्रीमा साइन भएका ट्रिटीहरू छन्, त्यो त प्रुफ हो नि त।
हजुर हजुर, प्रुफ हो नि त। हो एक्ज्याक्टली।
र अहिले गएर यो प्रुफ लिएर इन्टरनेसनल फोरममा गएर हाम्रो एउटा टप लेभल डेलिगेसनले इन्डियन डेलिगेसनसँग बसेर सल्भ गर्ने कुरा हो।
हो
यो मासमा आइसकेपछि चाहिँ के हुन्छ, एउटा सेन्टिमेन्ट क्रिएट हुन्छ होइन, पब्लिक ओपिनियन क्रिएट हुन्छ।
हो
यसले समाजमा धेरै नेगेटिभ चिजहरू पनि गराउन सक्छ। जस्तो ऋतिक काण्डको कुरा गरेको थिएँ हिजो मैले, केही थिएन, एउटा सानो वक्तव्य थियो जुन चाहिँ कुनै मान्छेले गल्ती गरेर बोलेर अथवा उसको स्टुपिडिटीले नै भनिदिन पनि सक्छ नि।
हो
Just because one Indian said something about the existence of Nepali, कति सेन्सिटिभ छौँ हामी त्यो कुरामा चाहिँ भने, यहाँ कति इन्डियन मूलको मान्छेहरूको घर जला, मलाई स्कुलबाट घर आउन गाह्रो भएको थियो त्यो दिन, मलाई याद छ त्यो।
हो, थाहा छ मलाई,
सो हामी कति छिटो रियाक्ट गर्छौँ यो चिजमा, अनि त्यो हाम्रो रियाक्सनलाई चाहिँ धेरैचोटि एक्सप्लोइट भएको पनि देखिन्छ, एउटा ब्ल्याकमेल गरेको जस्तो होइन।
इमोसनली गर्छ त्यो कुरा। हो
सधैँ हामी लिम्बोमा के नेपालको पासपोर्ट बोकेर जब घुमिन्छ नि भाइ संसारभरि, तब थाहा हुन्छ कि हामी कहाँ छौँ ग्लोबली भनेर होइन।
अँ हो हो
तर स्टिल जुन 180 190वटा कन्ट्रिजहरूको एउटा एलायन्स छ युनाइटेड नेसन्स, त्यसले के भनेको छ, सानो ठुलो जत्रो भए पनि एउटा सभरेन कन्ट्री एउटा सभरेन कन्ट्री हो भनेपछि हाम्रो राइट्स पनि होलान् होइन।
हो हो, राइट्स पनि हुन्छ। हो
त्यो राइट्स एक्सर्साइज गर्नलाई हामीले के गर्नु पऱ्यो त, हामीसँग आफूसँग भएको डेटा, फ्याक्ट्स, प्रुफहरू ग्यादर गर्नु पऱ्यो, अनि जहाँ गएर यो चिजलाई सल्भ गर्नलाई चाहिँ सल्युसन भेटिन्छ त्यो ठाउँमा गएर त्यसलाई रिजल्भ गराउन खोज्नु पऱ्यो।
हो हो, खोज्नु पऱ्यो।
किनभने अरू अल्टरनेटिभ त हामीसँग छैन।
छैन
हामीसँग will power होला तर मसल पावर त छैन होइन।
छैन,
उसले एकचोटि इन्डियाले पादियो भने नि हाम्रो सबै ध्वस्त पारिदिन सक्ने क्यापासिटी छ उसँग, तर that's never been in Nepal stand.
उडेर जान्छ।
नेपालले चाहिँ आज यसलाई चाहिँ कसरी हेर्छु म भने चाहिँ यो चाहिँ अपर्च्युनिटी पनि हो एक किसिमले, बारम्बार फर्केर आउँछ होइन।
अँ
यो चिजलाई चाहिँ यो नेगेटिभ अथवा यसले जुन किसिमको सेन्टिमेन्ट ल्याउँछ त्यसलाई चाहिँ त्यो एनर्जी र त्यो एउटा जुनुनलाई चाहिँ राइट डिरेक्सनतिर च्यानल गर्ने हो भने चाहिँ it can produce good results for Nepal.
अँ हो,
It is a wake up call that हामी यस्तो डिपेन्डेन्ट छौँ, हामी कुनै पनि एउटा नेबरसँग डिपेन्डेन्ट हुनुहुन्न, अनि उसले हामीलाई प्रेसराइज गर्नलाई उसलाई सजिलो हुन्छ। उसले हात च्याप्दिने भयो, औँला मटारिदिने भयो, खुट्टा भाँचिदिने भयो, उसको हामी बन्धक भयो। हामीले यो चाहिँ मैले के एउटा वर्ड युज गरेको थिएँ, लिस्टमा राखेको पेट जस्तो भयो कि इन्डिपेन्डेन्ट छ जस्तो नि छ, चौरीमा घुम्न नि पाउँछ, तर धेरै टाढा गयो भने चाहिँ फेरि लगाम तानिहाल्ने होइन।
लिस्टमा राखेको लगाम तानिहाल्छ।
That's what it feels like. त्यो चेन कटाउनु छ भने चाहिँ I think हामीले हाम्रो not just India, China, maybe other neighbours as well, हामी सार्कको चेयरम्यान, हाम्रो चेयरम्यानसिप नेपालले होस्ट गरेको छ।
हो
सो यो त त्यस्तो फोरमहरूमा उठ्नुपर्ने कुराहरू हो।
हो, त्यही त नि।
सार्क किन बनाएको त? यो रिजनमा पिस एन्ड स्टेबिलिटी होस्, इकोनोमिक ग्रोथ होस् भनेर।
हो एक्ज्याक्टली।
खोइ त सार्कको I think परिकल्पना नै नेपालको केही मान्छेहरूले गरेको, लोगो नेपालमा बनेको, लिडरसिप नेपालसँग छ, खोइ त होइन। इन्डियाले यहाँ आर्मीको एक्सर्साइज गराउँछु भन्दाखेरि पुणेमा गएर यो काण्डहरू यति यति छ कि उसको विल चाहिँ उसले यहाँ यति छिटो एक्सर्साइज गराउँछ।
अँ
जब हाम्रो इस्यु आउँछ किन हाम्रो पोलिटिकल लिडरसिपले चाहिँ त्यसलाई अगाडि बढाउन सक्दैन?
अँ अँ
र यसलाई पोजिटिभतिर लग्ने कुरा गर्दै थिएँ मैले, जुनमा चाहिँ if we really think that ल ठिक छ यो बोर्डरको कुरालाई हामीले अवेरनेस क्रिएट गरेर हाम्रो आफ्नो इन हाउस पोलिटिकल पावरलाई चाहिँ मोर यसमा दबाब दिएर चाहिँ यसमा रेजोल्युसन चाहियो हामीलाई भनेर जनताले आफ्नो सरकारलाई दबाब दिन्छ भने त्यो जनताको राइट हो, त्यो दिनु पनि पर्छ, त्यो गर्नु नि पर्छ। तर going and rubbing nose against India and trying to आबेल मुझे मार भने जसरी त्यो नगरौँ अहिले, किनभने हामी बल्ल बल्ल after such a long time हामीले केही किसिमको स्टेबिलिटी पाएको छौँ, धेरै कुरा गर्न बाँकी छ।
हो,
हामी त्यसमा फोकस नभएर रादर यस्तो एजेन्डाहरूमा अल्झिएको देखिन्छ, निकै समय बितेको देखिन्छ होइन। हाम्रो स्टेट वाइज डिस्ट्रिब्युसन गरेको पावरको अहिलेसम्म डिस्ट्रिब्युसन प्रपरली भएको छैन, अझ 3 वर्ष रियलाइज हुन गर्न लागिरहेछ। हाम्रो आफ्नै इन्टरनल म्याटर्स यति छन् हामीले रिजल्भ गर्नुपर्ने कि यो चिज चाहिँ यति ठुलो बन्नुपर्ने जरुरी छैन होइन।
छैन, हो, एक्ज्याक्टली,
मान्छेलाई सेन्टिमेन्टल अफकोर्स हुन्छ, आफ्नो घरको एउटा कसैले केही सामान लिएर गइदियो भने त मान्छे कति इमोसनली एट्याच हुन्छ त्योसँग, आफ्नो जमिनै लिएर गयो भन्दाखेरि हुन्छ।
हो,
तर जुन तरिकाको विरोध अहिले भइरहेको छ त्यो चाहिँ I don't agree भन्न खोजेँ मैले कि यसलाई पोजिटिभतिर च्यानल गरौँ, maybe open up dialogue between हामीले नै अहिले यो पडकास्ट गरौँ, होपफुली केही इन्डियामा बसेका मान्छेले नै हेरुन् होइन।
हो,
अस्ति मैले रमेश प्रसाईको एउटा भिडियो चाहिँ इन्डियनहरूले रिभ्यू गरिरहेको, त्यसमा कमेन्ट गरिरहेको, उनीहरूले एकदम सही कुरा हो, हाम्रो पनि कसैले जमिन लिएर गयो भने हामीलाई रिस उठ्छ, उनीहरूको अलरेडी चाइनासँग टसल भइरह होला, केही चिजमा पाकिस्तानसँग छ होइन, अफगानिस्तानसँग बोर्डर छ उनीहरूको हामीभन्दा बेसी।
हो, हो,
So they also understand that nobody आफू एउटा सभन इन्डिपेन्डेन्ट आफूलाई चिन्ने व्यक्ति या कन्ट्रीले त्यो चाहँदै चाहँदैन आफ्नो कुनै चिज चाहिँ अरू कसैले अतिक्रमण आफ्नो बलको आधारमा लिएर जाओस् भनेर। तर हामीले बल मुडे बल र त्यो फेक एउटा त्यो प्रोटेस्ट गरेर चाहिँ केही पनि हुनेवाला छैन हामीले।
त्यसको एउटा प्रोसिड्योर हुन्छ नि त, सिस्टमेटिक, त्यही हो।
एक्ज्याक्टली। र अस्ति मैले I want to quote Yuvraj Sangraula in this, which उहाँले के भन्नुभयो एज अ ल प्रोफेसनल, सायद उहाँले भन्नुभएको कुरा एकदम सिस्टमेटिक र क्लियर छ, जुनमा चाहिँ हामीसँग हाम्रो प्रुफ हुनु पऱ्यो नि त पहिला, यो जमिन हाम्रो हो भनेर हामीसँग क्लियर प्रुफ हुनु पऱ्यो, हामीले देखाउन सक्नु पऱ्यो कागजमा, दस्तावेजको थ्रुबाट हामीसँग भएको मेबी लिट्रेचरहरू होला।
हजुर हजुर, हो, एक्ज्याक्टली, हजुर,
र अर्को एउटा उहाँले एकदम भ्यालिड पोइन्ट के भन्नुभएको थियो भने our first step should have been to establish that the people that live in that region are ours, they hold Nepali नागरिकता and Nepali Lal Purja, that is the basis for everything.
नागरिकता, हो, हो,
त्यो बोर्डरभन्दा यता बसेको मान्छेले नेपाली नागरिकता होल्ड गर्छ भने त्यो नेपालको स्वामित्वको जमिन हो भनेर।
हो, त्यही त नि,
अब त्यहाँ हामीले न त कहिले ध्यान दियौँ है।
त्यही
मैले अस्ति ऱ्यान्टमा के भनेको थिएँ भने त्यस्ता लिपुलेख जस्ता कतिवटा हजारवटा ग्लेसियल लेक त मैले देखाएको छु, त्यो लेकको लोभ होइन नि त होइन। हामीसँग धेरै कम लेक छ, एउटा लेक हाम्रो लग्यो भनेर होइन, it's an idea अरू एउटा कुरा कि यो सभरेन्टीको हिसाबले हामीले गरेको कन्ट्र्याक्टको हिसाबले ट्रिटीको हिसाबले यो हाम्रो हो, राइटफुली हाम्रो हो, त्यसलाई हामीले राइटफुली हामीले हाम्रो हो भन्ने प्रमाणित पनि गर्न सक्नुपर्छ।
त्यही त, हो, एक्ज्याक्टली, हो,
अनि न उनीहरूले आफ्नो बोल्ने ठाउँ हुँदैन, हामीले आफू स्ट्रङ भएर आफ्नो साइडको डाटा एन्ड रिसोर्स एन्ड प्रुफहरूलाई ग्यादर गर्नतिर मोर फोकस गर्नुपर्छ।
हो, हो, हो।
युवराज सरले त्यही भन्नुभएको थियो।
अनि फेरि यो साँच्चीकैमा त्यहाँनिर यो विवाद उठेको चाहिँ इन्डियन आर्मीले त्यहाँ आफ्नो बेस बनाएर हो नि त दाइ, किनकि 1962मा चाइनासँग वार भएको थियो नि त। 1962देखि नै यो कुरा चाहिँ आइरहेछ अरे क्या, अहिलेसम्म आइरहेछ। अनि यत्रो वर्षपछि अहिले आएर फेरि किन हाइपमा त भन्नु खोजेको क्या मैले चाहिँ।
वान्स अगेन त्यही कुरा म भन्छु, किनभने यसले एउटा पोलिटिकल ट्रान्सफर्मेसन अथवा एउटा जनमानसमा एउटा त्यो ओपिनियन सिफ्ट गर्नलाई चाहिँ डेफिनेटली हेल्प गर्छ। So it could have been some people are using this tool to create that kind of environment again होइन।
हजुर हजुर,
अहिले हेर्दै जाउँ, म प्रेडिक्ट गरिदिन्छु आजको यो रेकर्डमा इलेक्सन नजिक आउन थालेपछि फेरि हुन्छ यो, हेरिराख होइन। यो सल्भ गर्ने इन्टेन्सन हो भने चाहिँ क्लियर स्टेप्स त अहिलेको हाम्रो एक्सपर्ट्सहरू बुद्धिजीवीहरूले भनिरहनु भएको छ त।
हो,
उहाँले के एकदम राम्रो क्लियरली के भन्नुभयो, अब प्रधानमन्त्रीले के गर्ने त, मोदीलाई फोन गरेर मेरो फिर्ता दे भनेर फोन गर्ने कि यसलाई एउटा प्रपर प्रोसिजरमा गएर आफूसँग भएको प्रुफ सहित गएर अनि this is rightfully ours, you have made a mistake, please revert back भन्ने हो।
डकुमेन्ट देखाएर,
उसले अनि होइन म ऊ अनि त्यसपछि चाहिँ न्यु खोज्न आउँछ भने त्यसपछि next step might be going to UN होइन। यसकै लागि बनाएको हो युएन होइन, सानोलाई ठुलोले नदबाओस् नहेपोस् भनेर त्यहाँ गएर हामीले यो केस लड्ने हो। त्यहाँबाट पनि सल्भ हुँदैन भने maybe then third step might be more into going into जुन चिज चाहिँ अहिले देखिरहेको छ कि होइन।
हजुर हजुर हजुर,
तर हामीले के बुझ्नु पऱ्यो भने हामीले आफूलाई इन्डियाबाट इन्डिपेन्डेन्ट बनाउने र आफ्नो सभरेन्टी प्रोटेक्ट गर्नलाई चाहिँ धेरै मौकाहरू आएर गए जुन हामीले लुज गऱ्यौँ। यो पनि फेरि एउटा मौका हो होइन।
हो,
जब प्रब्लम आउँछ त्यसले एउटा अपर्च्युनिटी पनि क्रिएट गर्छ। सो यो टाइममा राइट एक्सन भइदिएन भने चाहिँ हिजै मैले एक दुईवटा पत्रिकामा पढेको थिएँ, 3 महिनाभित्रमा यो कुरा रिजल्भ गरेन भने it'll take decades again to solve this भनेर।
केही एक्सपर्ट्सहरूले यो कुरामा टिप्पणी गर्नुभएको छ। म पनि त्यही भन्छु कि गुड प्रम्प्ट एक्सन डेफिनेटली चाहिएको छ, तर यो भाषणमा अब हिजो देउबाले एउटा के कुरा भनिदिए, अब अहिले प्रतिपक्षलाई के भएको छ, अहिले भएको पावरलाई त्यो औँला ठडाउने बाटो भएको छ।
फ्युज भएको छ, फ्युज भएको छ।
उसलाई के होला, उसले भोलि यो सल्भ गरिदियो भने पावरमा भएकोले ए मैले गरेँ भनेर छाती ठोक्ने अपर्च्युनिटी आएको छ।
हो,
त्यही भएर हामी भावनामा नबगाउँ होइन, हामी वास्तविकतामा आधारित भएर कुरा गरौँ।
भावना। तर यो प्रब्लम त धेरै लामो देखिरहेछु नि त। हजुरले पनि भन्नुभयो, हिजो भन्नुभएको थियो मलाई 20 वर्ष अगाडि एउटा गीत सुनेर हजुरलाई चाहिँ यो थाहा भएको थियो यो इस्युको बारेमा। अनि यति वर्षमा पनि किन सल्भ नगरेको त मान्छेहरूले यो प्रब्लम?
हाम्रो will power नै नपुगेको भन्छु, एउटा स्टेट्सम्यान नभएको भन्छु। मैले हिजो पनि यो कुरा गरेको थिएँ कि this is ours भनेर स्ट्यान्स लिन सक्ने स्टेट्सम्यान को त? मलाई 10 वर्ष अगाडि मेबी प्रचण्ड यसरी राइज भएर आउनुहुन्छ जस्तो लाग्थ्यो, तर we see the situation right now होइन।
हजुर,
एउटा स्टेट्सम्यान जसले चाहिँ नेपालको आफ्नो सभरेन्टीको एउटा जिम्मेवारी बोध गरेर एउटा मासले के रुचाइ चाहिरहेको छ त्यो कुरालाई चाहिँ प्रोपेल अगाडि गर्न सक्ने लिडरसिपै छैन हाम्रो। उहाँहरूलाई के छ, आफ्नो कुर्सी, किनभने इन्डियासँग न्यु खोज्न गयो भने त फेरि आफ्नै कुर्सी जाने हो।
जान्छ।
सो उहाँहरूलाई आफ्नो स्वार्थको मात्रै अहिले ऊ छ। बाहिर पब्लिक फोरममा आएर चाहिँ सर्टन अभिव्यक्तिहरू भइरह होला, तर डिप डाउन इनसाइड र पर्दा पछाडि के हुन्छ त हामीले त गएको इतिहासबाटै देखेको छौँ। यहाँबाट पोलिटिकल पावर चेन्ज हुनुभन्दा अगाडि, हुनुभन्दा पछाडि पहिला कहाँ जान्छन् हाम्रा प्रधानमन्त्री र मन्त्रीहरू? फर्स्ट टाइम गएर
ढोक्छन् खुट्टा दिल्ली नै हो।
ढोग्न जाने त दिल्ली नै हो। त्यो म जान्न भन्ने लिडरसिप चाहियो नि त होइन। I am a prime minister, president. अहिलेसम्म हाम्रो प्रेसिडेन्टले किन केही बोलेको छैन यो चिजमा? उहाँ त एउटा, मलाई यो कुरा एड के गर्न मन लाग्छ भने उहाँ त एउटा साँच्चीकै प्रतिमूर्ति देवी जस्तै भएर बस्नु भएको छ, मूर्ति जस्तो, न बोल्नुहुन्छ न रियाक्ट गर्नुहुन्छ न केही गर्नुहुन्छ। एउटा लिडरसिपबाट आउनुपर्ने नि त यही कुराहरू।
हो
लिडरसिपले भन्नुपर्ने कि we will solve this. तपाईँहरू आफ्नो जनताले त के गर्ने, जनताले त आफ्नो काम गर्ने हो, ट्याक्स पे गर्ने हो, आफ्नो देशलाई प्रगति गर्नलाई, उन्नति गर्नलाई हेल्प गर्ने हो। उहाँहरूलाई हामीले जिताएर त्यहाँ पठाएको किन? यस्तै कुराहरू रिजल्भ गर्नलाई होइन। सो त्यही एउटा राइट लिडर नभएर हो भन्छु म। एउटा राइट स्ट्यान्स लिन सक्ने लिडर जसले चाहिँ this is wrong, म यसलाई all the way to the end गएर फाइट गरेर म रिजल्भ गरेरै छोड्छु भन्ने एउटा पोलिटिकल will हुनु पऱ्यो नि। त्यो विलै छैन, किनभने इन्डियासँग न्यु खोज्न साथै यहाँ धेरै कुरा हुन थाल्छ। सो अब अलि दिनमा यो पनि अन्डर the carpet जान्छ, अर्को नयाँ एजेन्डा आउँछ, तपाईँले यो कुरा बिर्सिनुहुन्छ फेरि, अनि 8-10 महिनापछि फेरि यो राइजमा आउँछ, हेरिराख्नु। यो मैले भाइहरूलाई भेट्दैखेरि मैले एउटा कोट भनेको थिएँ, सुगौली सन्धि is where the भनेको थिएँ मैले।
हो, सुगौली सन्धि is
अब त्यतिखेरै it's not gonna change now होइन।
हो हो
अब त्यतिखेरको त्यो लिडरसिपले होइन यो त हाम्रो जमिन हो भनेर अडान लिएर लडेको भए अथवा के गरेको भए सायद के थाहा, हामी हाम्रो डेमोग्राफिक र हाम्रो टोपोलोजी कम्प्लिटली डिफ्रेन्ट हुन सक्थ्यो।
हो, त्यही त हुन सक्थ्यो।
अब त्यतिखेर हामीले कम्प्रोमाइज गऱ्यौँ, बिचमा पनि कति कम्प्रोमाइजहरू भएको छन्।
गऱ्यो
62मा पनि महेन्द्र राजा हुँदाखेरि इन्डो चाइना वार भएको थियो, त्यतिखेर यो कोरिडोर युज भयो भन्ने कुरा छ।
इन्डो चाइना वार हो। हो,
तर स्ट्राटेजिक ठाउँ छ नि त यो, हेर न, तिनवटा कन्ट्रीको बोर्डर एकै ठाउँमा छ।
त्यही त टी जङ्सन हो क्या यो।
सो यसरी हेर्दाखेरि चाहिँ यो एकदम स्ट्राटेजिक ठाउँ हो, and why they are interested in that भन्ने कुरा त क्लियर हो नि त।
हो
रादर देन त्यहाँ भएको नेचुरल रिसोर्सेस कुनै ठुलो कन्ट्रीले सानो कन्ट्रीलाई किन त्यो गर्ला अथवा एउटा कन्ट्रीले अर्कोलाई गर्ला भन्दाखेरि चाहिँ नर्मली रिसोर्सेस हुन्छ होइन।
हो,
आज त्यो चिजको चाहिँ त्यो लोभ नहोला र अहिले त्यो विल पनि नहोला कन्ट्रिजहरूको, तर in terms of securing their national security interest, maybe trade interest, that is a very strategic point.
हजुर हजुर
So obviously they would be interested in a place like that. कुनै ब्रिज जस्तो एक्ट गरिरहेछ त्यसले, एउटा पास छ त्यहाँ भनेपछि it's a shortest way for India and Chinese to move goods, move army, move weapon, do whatever they want.
हजुर हजुर।
That's why they want that. And we as a small country are struggling to stand and say this is ours. It's sort of like ठुल्ठुलो मान्छेहरूको हल्लामा एउटा बच्चाको आवाज अलिक सुनिँदैन नि, नकारात्मक छेउमा लाग भनेर हेप्या जस्तै भइरहेछ हामीलाई।
अनि हो,
सो त्यो म सानो छुइनँ, म पनि आफ्नो राइटको बारेमा बोल्न सक्छु भन्ने लिडरसिप नभएर हो भाइ मेरो विचारमा।
अनि अनि यस्तो सानो अनि विक देशमा त्यस्तो लिडरसिप चाहिँ कहाँबाट आउँछ भाइ?
जन्मेका छन् नि त, गणेशमान सिंह जस्तो मान्छे जन्मेको थियो यही देशमा, बीपी कोइराला जस्तो जन्मेको थियो, मनमोहन अधिकारी जस्तो जन्मेको थियो, मदन भण्डारी जस्तो मान्छे जन्मेको थियो, सक्छु भन्ने पोर्ट्रे गर्ने त जन्मेको थियो नि, छन् पनि होला, मैमै पनि छ त्यो क्षमता। Do I want to भन्ने कुरा मात्रै हो कि। म अहिले आफ्नो मेरो बिजनेस लिडरसिपमै म I'm happy. Do I have opinion about politics and this context? Yes. मैले तिमीसँग हिजो अर्को एउटा अब इकोनोमिकल कुरामा आउँ, जुनमा चाहिँ मलाई चाहिँ कहिले लाग्थ्यो भने हामी त one way or the other we been, सादा भाषामा मेरो ल्याङ्ग्वेजमा भन्दा we been for From every which angle, because we bent over and let the
हुन्छ हजुर हजुर हो,
तेल हामी त्यहीँबाट किन्छौँ। म लिस्ट दिन सक्छु सामानको, मैले भनिरहनु पर्दैन। मैले साधारण उदाहरण के दिन्छु, अहिले तपाईँसँग वरिपरि भएको 10वटा आइटम उठाउनुहोस् एन्ड मेड इन कहाँ छ हेर्नुहोस् न, सकिहाल्यो नि, कि त चाइना कि त इन्डिया, मोस्टली इन्डिया। खाद्यान्नमा हेर होइन, 83सम्म हाम्रो जिडिपीको बिगेस्ट कन्ट्रिब्युटर वाज एग्रिकल्चर।
एग्रिकल्चर
अहिले कहाँ छौँ हामी हेर होइन। यो त सिस्टमेटिकली आफूमा डिपेन्डेन्ट बनाउने तरिकाले इन्डियाले एउटा लङ टर्म एक प्लान एक्जिक्युट गरेको जस्तो देखिन्छ होइन। But still I don't hold anything against, because that shows our weakness of not being able to have a stable government, not being able to resolve our political issues, always being in a state of turmoil. अहिले पनि त्यही स्टेट अफ टर्मोइलमै ठेलिन खोजिरहेको जस्तो देखिरहन्छ। सो त्यो स्टेट अफ टर्मोइल हुँदा के हुन्छ त, the status quo of current business remains same or even maybe benefit even. अब हेर तेलको भाउ सबै चिजमा प्याज छुन नसक्ने भइसकेको छ होइन।
हो,
सो मैले चाहिँ कसरी हेर्थेँ भने एज अ यङ्स्टर सानोदेखि नै हेर्दाखेरि चाहिँ मेरो बुवाको कम्पनीको उदाहरण दिएँ, उहाँको सिपमेन्टहरू नआउने, त्यतिखेरै मैले बुझिसकेको थिएँ कति डिपेन्डेन्ट रहेछौँ हामी इन्डियन पोर्टसँग।
फ्याक्ट्रीको कुराहरू हो,
सो हामी एज अ नेसन आजको दिनमा के बुझ्नुपर्छ भने I think we should have 50-50 business with 50-50 or open business with everybody globally होइन।
हो
हामी सबै चिज खालि त्यही क्यालकटा नाकाबाट मगाउने, त्यो भएपछि एउटा नभनिकन एउटा अघोषित शक्ति त उसँगै रह्यो नि सधैँ, हामी डिपेन्डेन्टै रह्यौँ नि उसँग।
हो
सो म चाहिँ त्यतिखेरदेखि नै मेरो धारणा चाहिँ के थियो यो विषयमा भने हामी स्ट्रङ हुने भनेको पहिला इकोनोमिकली हो, आफ्नो खुट्टामा उभिसकेर आफू सक्षम भएपछि अनि अरूको अगाडि आफू उभिन सकिन्छ। अनि हामी सबै चिज मागेर खाने र उनीहरूमा डिपेन्ड हुने, आफूले कहिले बाटो बनाएनौँ हामीले अरू एभेन्युजहरू।
हो,
पहिलो एक्जाम्पल I think हामीलाई अहिलेको अडियन्सलाई बुझाउने त नाकाबन्दी नै हो अस्तिको, जुनले चाहिँ क्लियरली देखाइदियो कि if they decide to have some tussle with us, what is going to be our state भनेर।
नाकाबन्दी नै हो, हो हो, एक्ज्याक्टली
सो यो त्योबाट सिकेर हामीले के गर्यौँ त, कतिवटा नाका खोल्यौँ चाइनासँग हामीले।
एक्ज्याक्टली
म आफै ट्राभल गरेको छु स्याब्रुबेसीसम्म, केरुङको बाटो देख्नुभयो भने तपाईँले छाद्नुहुन्छ, एउटा ढङ्गको नाका बनाउन सकेको छैन हामीले। त्यो नाकामा बरु चाइनाले आएर राम्रो इन्फ्रास्ट्रक्चर बनाइसक्यो, हाम्रो साइडबाट केही खासै ठुलो पहल भएको देखिँदैन। त्यहाँबाट काठमाडौँ 6 घन्टामा आइपुग्छ सामान चाइनाबाट। हामीले त्यो नाका युज गरेर चाइनिज पोर्ट्सहरू युज गर्न सक्छौँ। इन थ्योरी हामी त यसमा पो फोकस्ड हुनुपर्ने हो त।
हो, त्यही त हो,
त्यसो भए 2016-17मा यो इलेक्सन सकेर कम्युनिस्ट पावर आएपछि, 2/3 गभर्मेन्ट आएपछि त मेन एजेन्डा त इकोनोमिक थियो नि त।
इकोनोमिक थियो,
सो इमिडिएटली यो चिजहरूलाई कार्यान्वयन गर्नतिर लाग्नु पर्थ्यो।
लाग्नु पर्थ्यो।
एटलिस्ट 70% ओइल यताबाट लिइरहेछ भने 30% चाइनाबाट लिने कुरा थियो।
30%
यस्तो चिजलाई एक्जिक्युट गर्दै जाऊ, आफै तिमी स्ट्रङ हुँदै जान्छौ, मोर इन्डिपेन्डेन्ट हुँदै जान्छौ। इन्डस्ट्रिज अनि इन्फ्रास्ट्रक्चरमा पनि के त, म के भन्छु, चाइनाको काम गर्ने जुन गति छ त्यो हिसाबले त हामीलाई इन्फ्रास्ट्रक्चर हेल्पमा त more China is going to be a more strategic partner होइन।
partner
In trade maybe more India is more better in that regard होइन। तर हामीले आफ्नो अप्सन्स चाहिँ ओपन राख्न सक्नु पर्थ्यो, चुज गर्ने क्यापेसिटी राख्न सक्नु पर्थ्यो।
चुज गर्ने क्यापेसिटी हुनु पर्थ्यो।
कहाँबाट मैले एस्प्रेसो मेसिनकै एउटा उदाहरण दिन्छु, यहीँ पछाडि एस्प्रेसो मेसिन छ मेरो। यो एउटा मैले अब इटलीबाट मगाउनु पऱ्यो, युरोपबाट अथवा कुनै पनि देश, सायद भनौँ चाइनाबाट मगाउनु पऱ्यो भने त्यो it comes from Calcutta.
Calcutta.
कहाँ ट्याक्स तिरिरहेछ हामीले, पैसा कसले लगिरहेको छ? एउटा म अर्को एउटा इन्ट्रेस्टिङ स्टोरी भन्छु होइन, म यो प्यासनेटली बोलिरहेको छु। म जेनेरेटर किन्न गएँ भाइ, मैले यो स्टोरी तिमीहरूलाई भने होला होइन।
हजुर, भन्छु म।
मलाई 10 केबी जतिको जेनेरेटर निड देखिन्थ्यो मेरो पावर उ गर्दाखेरि, र बत्ती यति जान्थ्यो थाप्तलीमा। मेरो पुरानो कस्टमर्सहरूलाई थाहा पनि होला कति स्ट्रगल गरेँ मैले पावरको लागि त्यहाँ भनेर। सो मैले जब जेनेरेटर किन्ने पैसा जम्मा गरेँ र म गएँ, एउटा ब्रान्डेड जेनेरेटर किन्ने मेरो औकात थिएन, म देशी जेनेरेटर किन्न गएँ। देशी जेनेरेटर केले बनेको छ, बिहारमा रेलवेको म्यासिभ ट्रान्सफर्मेसन हुँदाखेरि निक्लेको
रेलको पट्रीहरूले।
त्यो स्क्रैप आइरनले बनेको जेनेरेटरहरू यहाँ मजाले बिकिरहेछ होइन। अब अहिले मैले अफोर्ड गर्न सक्ने त्यही हो, let's go भनेर। तर मैले जुन प्राइस पोइन्ट सोचेर गएको थिएँ 10 केबिएको, it turn out be bit more expensive, 60,000 something बेसी थियो।
हजुर हजुर हजुर,
रितेश र म, मेरो भाइ र म गएको थियौँ। So I was bargaining with my brother saying that अहिले 7को लिएर काम चलाउँ त, मेबी फ्रिज अफ गरौँला यताउति भनेर यताउति। अनि मैले एउटा लाइन भने कि त्यहाँ ठ्याक्क कुरा गर्दा गर्दै भाइसँग कि अहिले 7को लिउँ, once we have a little bit more money we might come back and get 15 केबिएको generator ल्याउँला र त्यतिन्जेल त बत्ती नै आउला नि भाइ भने कि मैले हेपेर भनेको होइन यो, म पनि बिहारमै जन्मेको मान्छे हो।
लाइट पनि आउला।
त्यो बिहारी भइहाल्यो मान्छे मलाई के भन्थ्यो भने कुछ नहीं होने वाला भैया, 16 साल हो गया मैंने ये सुना हुआ, कुछ नहीं होने वाला भन्थ्यो उसले। सो त्यति एउटा सामान्य मान्छेले नि भन्थ्यो नि तिम्रो गभर्मेन्टको कति औकात छ भनेर।
हो,
उसले भन्थ्यो कि तेरो देशमा बत्ती आउनेवाला छैन, मैले 16 वर्ष भइसक्यो बिजनेस गरे भनेर।
बनाइरहेको छ तँलाई।
So think about it, generator कसको बिकेको छ, गाडी कसको बिकेको छ, तेल कसको बिकेको छ, होइन?
हो,
तिमी अहिले ब्याङ्कमा गएर बिजनेस गर्छु भन, लोन दिन्छ ब्याङ्कले? गाडी किन्छु भन त तुरुन्त लोन दिन्छ, होइन? ब्याट्री कसको बिकेको छ, इन्भर्टर कसको बिकेको छ, बल्ब कसको बिकेको छ, होइन?
हो,
हामी के भनेको छौँ, जन्मेदेखि मलाई पढाएर आएको के हामी ब्राजिलपछि पानीको रिसोर्समा सबसे रिचेस्ट कन्ट्री भने त के गर्यो त, के उखाड्यौँ त हामीले त्यो रिसोर्स रिच भएर?
पानी धनी
That's where our weakness lies.
हो
हामी आफ्नो भएको रिसोर्सेस युज गरेर आफू शक्तिशाली भएर स्ट्रङ हुनलाई कहिले पनि फोकस गरेनौँ।
हो, एक्ज्याक्टली एक्ज्याक्टली, हो
पहिलो अपर्च्युनिटी छ हामीसँग अहिले, 5 वर्ष यो गभर्मेन्ट छ, जे भए पनि एटलिस्ट केही स्टेप्स अगाडि बढी नै रह होला, हामी त्यसमै फोकस गरौँ। यो यस्ता ब्यान्ड वेगनमा हामी नजाउँ।
हो, प्रोडक्टिभिटीमा लागौँ भनौँ न।
यस यस,
एक्ज्याक्टली एक्ज्याक्टली। अस्ति मलाई इन्स्टाग्राममा एउटा सानो कति 12मा पढ्ने भाइले हजुरले जे ऱ्यान्ट गर्नुभएको थियो यो बोर्डरको कुरामा, त्यही कुरा सोधेको थियो, दाइ ब्याक अफ इन्डिया दिनु न एउटा भनेको थियो। अनि हजुरको जे ऱ्यान्ट थियो त्यसको एउटा एक पेजर समरी बनाएर मैले उसलाई पठाइदिएको थिएँ। रिसाए बोल्दैन मसँग।
ठिकै छ। मैले पनि यसमा धेरै अब मेरो भन्ने तरिका अलि अफ छ। I'm not a political analyst or जे मेरो यहाँ छ म त्यही बोल्छु, होइन? मलाई
तर यो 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 कुरा चाहिँ के भन्दाखेरि अर्को चाहिँ के छ भन्दाखेरि यो जनमानसमा एउटा हेट्रेड सेन्टिमेन्टै बढिसकेको छ क्या, not just about for a country होइन, त्यहाँको मान्छेहरूमा पनि के। यो कुरा चाहिँ बुझिरहेको छैन क्या म।
हो
यो चाहिँ किन भइरहेको छ,
यो एउटा बिख जसरी फैलिरहेछ।
किनभने अब anti India anti India anti India त भइरहेको छ होइन, त्यसपछि एन्टी इन्डियन पनि भइरहेको छ क्या मान्छेहरू। अब म भन्न मेरो रिलेटिभ्सहरू इन्डियामा हुनुहुन्छ होइन, अनि मेरो ड्याडी पनि इन्डिया मुलको होइन। अनि सानो हुँदाखेरि चाहिँ I wanted to become cool Nepali kid के होइन, कुल नेपाली किड बन्नु होइन।
कति स्ट्रगल गर्यो यो कुराले?
अनि के हुन्थ्यो भन्दाखेरि अब साथीहरूसँग बसिरहेको हुन्छ होइन, सानै निकै सानोमा 4 क्लासमा 5 क्लासमा पढ्दाखेरि, अनि यसो कुरा गरेँ कुरा गरेँ, अब नेपाल जस्तो अमेरिका जस्तो चाइना जस्तो इन्डिया पनि त्यस्तै हो नि त। अनि ठ्याक्कै इन्डियाको बारेमा भन्दाखेरि चाहिँ इन्डियाको मान्छे नै कबाडी हो भनेर त्यो एउटा त्यो आइरहेको थियो क्या। अनि मलाई चाहिँ खास गरी अब हुन त म हाफ इन्डियन हाफ नेपाली होइन, अनि नेपालसँग पनि त्यतिकै लिङ्क छ, इन्डियासँग त्यतिकै लिङ्क छ, तर मलाई कस्तो चित्त दुख्थ्यो क्या, किनभने अब यो कुरा मेरो ड्याडले सुन्नु कस्तो हुन्छ होला, अनि मेरो उताको रिलेटिभ्सले सुन्नु कस्तो हुन्छ होला जस्तो लाग्छ। फेरि जब म उता ड्याडहरूसँग कुरा गर्छु, उता मेरो आफ्नो रिलेटिभहरूसँग कुरा गर्छु नि, उनीहरू चाहिँ पुरा दामी लाग्छ उनीहरूलाई, नेपालीहरू कस्तो कुल छ यार भन्ने हुन्छ होइन। तर यहाँनिर चाहिँ यो सेन्टिमेन्ट किन आइरहेको छ त्यो चाहिँ बुझ्दिनँ क्या म।
यही मिडियाको ठुलो गेम छ यसमा। हाम्रो मिडिया पनि रेस्पोन्सिबल छैन। केही क्षणिक लाइक र यो अहिले जुन जुन डेमोक्रेटिक पनि भएको छ मिडिया कि एनीबडी can open, हामीले नि खोलेको छौँ मिडिया कम्पनी, होइन?
हजुर हजुर, हो
एटलिस्ट हामीले चाहिँ हेट नफैलाउँ न, होइन? जे फ्याक्ट हो त्यो प्रेजेन्ट गर्ने काम हो नि त मिडियाको।
हो, एक्ज्याक्टली, फ्याक्टबाट कुरा गरौँ।
त्योभन्दा बियोन्ड गएर चाहिँ सेन्सेसनलिस्ट इन्डियन उसले पनि गर्छ, होइन?
गर्छ
इन्डियन मिडियाले नै गर्छ। यो इरेस्पोन्सिबल मिडियाको काम पनि हो।
हो।
त्यही भएर म अहिले यहाँ बोल्न बसेको छु, मैले यो विषयमा यो कन्टेन्ट सायद केही युट्युब भिडियोज मलाई मनपर्ने मान्छेहरूको, सायद मैले टिकाराम दाईको एउटा सो हेरेँ, युवराज सङ्ग्रौलाको एउटा स्पिच हेरेँ, केही व्यक्तिहरू जसलाई चाहिँ म फलो गरिरहेको हुन्छु उहाँहरूलाई रेफरेन्स राखेर पनि म कुरा गरिरहेको छु। मैले जति हिस्टोरिक पढेका कुराहरू छ त्यसलाई राखेर कुरा गरिरहेको छु। त्यो बियोन्ड मैले इमोसनली गएर कसैलाई नाम गलोज गर्ने त होइन नि त, होइन? केही आफूले जानेको बुझेको कुरा आधारमा चाहिँ तथ्य आफ्नो ओपिनियन बनाउने एउटा चिज हो। अहिले चाहिँ के छ, फेसबुक बाहिर सर्फेसमा के देखिरहेको छ त्यसमा मात्रै सीमित भएर मान्छेले ओपिनियन क्रिएट गरिरहेको छ। अनि अहिले त झन् त्यो एस्केलेट भएर गएको छ। तिमी हामी ग्रो हुँदाखेरि जस्तो म झन्डै 8 क्लाससम्म हिन्दीमा नाटक गरेको व्यक्ति हो।
हजुर हजुर,
म इन्डियन एम्बेसीको इन्डियन एम्बेसीले इन्डियन इन्डिपेन्डेन्स 50 इयर्सको उ गर्दाखेरि हिन्दी नाटक गरेर प्राइज पाएको सर्टिफिकेट अहिले पनि मेरो घरमा होला।
अँ
अहिलेको एकजना राइटर जर्नलिस्ट साथी मेरो प्रशान्त झा र म सँगै थियौँ हामी त्यसमा। एक किसिमले तिमीले जुन फेस गर्यो त्यो मेरो स्कुलको साथीहरूले नै गर्थ्यो होला। उसले आफ्नो किताबमै लेखेको छ कि मलाई स्कुलमा धोती भनेर हेपेर, ए मैले अचम्म लाग्यो यार, यो ऊ जस्तो मान्छेले यो कुरा भन्न नहुने, किनभने उसले त्यो गलत थियो।
हो।
तिमीले सायद बेसी फेस गर्यो होला ऊ भन्दा, किनभने हाम्रो स्कुलमा त्यो थिएन, होइन? त्यो सेन्टिमेन्ट हाम्रो डिफ्रेन्ट डाइभर्स ब्याकग्राउन्डको मान्छेहरू थियो,
मलाई पर्सनली त कसैले यस्तो बुली गर्दैन थियो होइन, तर अरूको बारेमा कुरा गर्दाखेरि जब त्यो कुरा गर्थ्यो नि मलाई चाहिँ त्यो ओपिनियन थियो, अनि मलाई किन यो ओपिनियन भएको त जस्तो लाग्थ्यो क्या मलाई।
त्यो ओपिनियन एउटा अलरेडी छ। अब इन्डिया भनेपछि माथि तिम्रो जम्मू कश्मीरदेखि तल कन्याकुमारीसम्म एउटै छ त मान्छे, छैन नि।
कन्याकुमारीसम्म छ छँदैछ, त्यही त
हामीले चिनेका को छ त हाम्रो बोर्डर टाउन, बोर्डर बिहार, उत्तर प्रदेश।
हो। बिहारका उत्तर प्रदेश
अब त्यहाँ अलि लो इन्कम लो एजुकेसन भएको मान्छे, लो ब्राकेटमा काम गर्ने, लोवर इकोनोमिक कन्डिसनमा काम गर्ने मान्छे मात्रै छ।
ओ
इन्डियाले वर्ल्डलाई म्याथ दिएको छ, we cannot deny that होइन।
हो
इन्डियामा कति इनोभेसन भएको छ। हाम्रो कल्चरली हामी हिस्टोरिक कुरा गर्दाखेरि हामी रोटी बेटी भन्ने खुब सुन्छौँ नि, हामीले यसलाई अलिकति ड्याब इन गरौँ न।
हो हो
मैले हिस्ट्रीको कुरा गर्दाखेरि चाहिँ एउटा के भन्नुपर्छ भने सीतालाई हामीले बिहा गरेर उता दिएको हाम्रो चेली जसरी ट्रिट गर्छौँ हामी, जनकपुर हामी कहाँ छ होइन, हाम्रो बेटी रामले लिएर गएको।
हो हो
तर हामीले यसरी याद गर्ने हो भने हाम्रो राजाले पनि फेरि अशोकाको छोरीलाई बिहा गरेको भनेको चाहिँ यो त त्यो माथिको लेभलदेखि नै हाम्रो रिलेसनसिप त एजेसदेखि चाहिँ एजेस हामी कल्चरली यस्तो इन्टरवोभन छ।
छोरी ल्याएको छ किराँत राजाले।
यही ब्याक अफ इन्डिया ट्रेन्डिङ चलिरहेको छ, तर मान्छे सचिन तेन्दुलकरको पछाडि लागिरहेछ होइन।
हो, Exactly,
So really we need to think. I don't think त्यो पिपल टु पिपल लेभलमा त्यो हेट्रेड चाहिँ छैन भाइ। त्यो सर्टन सेगमेन्टमा सानोमा देखिन्छ, हामीले देख्ने चाहिँ होला सायद, आँखाले देख्ने हामीले देख्ने सीमितमा चाहिँ होला।
सर्टेन सेगमेन्ट हो। होइन, मैले पनि देख्न त देखिरहेको हुँदैन, उताबाट त इक्वल अमाउन्ट अफ लभ पाइरहेको हुन्छ, यहाँबाट पनि गरेर आउँछ, तर सर्टेन नम्बर अफ पिपलहरू हुन्छ नि।
सायद तिम्रो र मेरो यो कुरामा ओपिनियन दिन गलतै हुन्छ, किनभने हाम्रो तिमीले भने जस्तै मेरो पनि family, some family members are in India, मेरो फ्यामिलीमा वेडिङ्स भएको छ अक्रस बोर्डर्स, मेरो ज्वाइँ हुनुहुन्छ इन्डियन होइन, मराठी साउथ इन्डियन ज्वाइँहरू हुनुहुन्छ।
हो हो
सो मलाई त त्यो त ठुलो कुरै लाग्दैन होइन।
हो, एक्ज्याक्टली,
तर अब कसैलाई त्यो कहिले एक्सपोजरै भएको छैन, what the people from across the border कस्तो हुन्छ त।
हो
जस्तो यहाँ बसेर मैले कुनै कन्ट्रीको बारेमा ओपिनियन क्रिएट गर्न सजिलो छ, तर म त्यहाँ गएर बसेर मैले कति ट्राभल भिडियोजहरू हेर्छु, एउटा कन्सेप्ट एउटा पर्सेप्सन के छ वर्ल्डमा, Pakistan is very dangerous country.
हो, Dangerous हुन्छ
I watch some travel videos about people travelling to Pakistan.
Pakistan.
It was one of the most amazing travel videos I ever seen. People were hospitable, खाना खुवाइरहेको छ, सबले माया गरिरहेको छ त्यो ट्राभलरलाई, not because त्यो जेन्युनली नै मान्छे त्यस्तो छ नि त त्यहाँको। तर मिडियाले के गरिदिन्छ त, खालि बम पड्केको देखाइदिन्छ होइन, खालि एन्टाई अमेरिकन र एन्टाई इन्डियन स्लोगन बजाइरहेको देखाइरहन्छ।
हो, बम पड्किदिएको छ,
अनि त्योभन्दा डिप डाइभ गरेर अझ सर्फेसबाट तल झरेर अथवा माथि उठेर हेर्न नसक्ने मान्छेले के देख्छ त, खालि त्यही देख्छ, आफ्नो आँखाले देखेको कुरा देख्छ, अनि उसले आफ्नो त्यही ओपिनियन बनाउँछ।
त्यही नै देख्छ। हो,
अनि जहाँ उसले उसको अरू फ्रस्ट्रेसन भेट्छ निकाल्ने ठाउँ, अब उसले त रिजन पायो अब त्यो भेन्ट गर्ने होइन, त्यसमाथि भेन्ट गरिरहेको हुन्छ उसले कि ए ल अब इन्डियाले यो गर्यो, अरू केही छैन नि त।
हो, रिजन पायो, हो, त्यसमाथि भेन्ट गरेर आउँछ। हो हो
कसैले आज उठेर आफ्नै गभर्मेन्टलाई प्रेसर दिएको मैले देख्न पाउन, अनि म ह्याप्पी हुन्छु यो नेपाली युथसँग कि जस्तो अहिले यो बोर्डरसँग रिलेटेड कसले हेर्ने हो त, परराष्ट्र मन्त्रालयले होला, गृह मन्त्रालयले होला, जसले सुरक्षाको संयन्त्र हेर्छ, हाम्रो सुरक्षा मन्त्रालयले होला, उनीहरूलाई प्रेसर देऊ न एक्ट भनेर, do something भनेर।
हो, एक्ज्याक्टली, परराष्ट्र मन्त्रालय हो।
अब इन्डियनलाई गाली गरेर त केही हुनेवाला छैन होइन।
के बेला छैन, त्यही त।
So let's not do that, let's not spread hate.
हो हो, मैले त्यही नै भन्नु खोजेको।
त्यो मेसेज चाहिँ जाओस् योबाट,
जब यो यस्तो अर्जेन्ट आउँदाखेरि तात्तिने कुरा हुन्छ नि मान्छेहरू चाहिँ, म चाहिँ एकदम कस्तो उल्लु लाग्छ, किन भन्दाखेरि प्रोडक्टिभिटीमा चाहिँ तात्तिनु नि त त्यसरी नै होइन।
त्यो जोस।
हो, त्यो जोस हुनु पऱ्यो नि त। अब त्यसपछि ल ल मलाई इन्डियाको सामान मन, मलाई इन्डिया नै मन पर्दैन अरे, हो, अनि मन्जन बनाउनु नि त आफै त्यसरी, त्यसमा चाहिँ किन आउँदैन कि मान्छे?
मेरो पोइन्ट नि त्यही हो भाइ, मेरो पोइन्ट एउटा म सेयर गर्छु स्टोरी। 2015 अर्थक्वेक पछि मैले जुन त्यो बारम्बार भनिरहन्छु कि मैले जुन त्यो युथमा मैले देखेको जुन त्यो एनर्जी, मैले त्यतिखेर बुझेको कुरा के रहेछ भने, के थियो भने सबमा क्षमता छ, इन्डिभिजुअल क्षमता सबमा छ, तर त्यसलाई च्यानल गरेर एउटा राइट लिडरसिप नभएपछि के हुन्छ, मान्छे लस्ट हुँदो रहेछ।
हो,
उसले त्यो गएर रिसोर्स कहाँ युज गर्ने अथवा त्यो आफ्नो एक्सपर्टिज कहाँ दिने, आफूले गर्न सक्ने क्षमता कहाँ युटिलाइज गर्ने, त्यो उसले खोजिरहेको रहेछ लिडरसिपबाट। मैले पनि त्यहाँ 30-40 जना भोलिन्टियरहरूसँग काम गरेँ, जोसँग चाहिँ every individual had a degree in something, engineering, IT, फार्मेसीको मान्छे थियो, मेडिकल थियो।
हजुर हजुर हजुर,
If they were operating independently they won't get anywhere के, or they could do certain limited things and that's it. But when we all came together and pooled this resource in one place, and there was this one crazy guy like me and a couple of other people like Umesh and Pranav leading this, Britesh, Pravesh, भाइहरू यति थियो जसले चाहिँ लिडरसिप रोलहरूमा आइदियो। यो एनर्जीलाई हामीले युटिलाइज गर्न सक्यौँ। यहाँ आज पनि त्यही भइरहेको हो। त्यो युथ किन मिसगाइडेड भएर बानेश्वर र इन्डियन एम्बेसी गएर हल्ला गरिरहेछ, किनभने उसलाई राइट एडभाइस र राइट मेन्टरसिपै पाइरहेको छैन, उसले गाइडेन्स छैन।
गाइडेन्सै छैन।
बाबा तिमीले इन्डियन एम्बेसी अगाडि प्रोटेस्ट गर्ने होइन, बानेश्वर गएर मेरो रेनमोड अगाडि प्रोटेस्ट गर्ने होइन, यो किलिङ my business there है, don't do that. गएर जहाँ यो संयन्त्रले एक्सन लिनुपर्ने हो त्यहाँ गएर दबाब दिने हो।
हो,
स्वास्थ्यको रिलेटेड कुरा हुन्छ मण्डलामा गएर उभिन्छन् मान्छे होइन।
त्यही त।
भनेको युथसँग त्यो पोटेन्सियल छ, गर्ने एबिलिटी छ, र यो मैले अघि नै भने जस्तै एउटा गोल्डेन अपर्च्युनिटी हो युथले आफ्नो पावर देखाउन सक्ने होइन।
हो हो,
तर हामी कस्तो छौँ, किबोर्ड वरियर्स छौँ होइन, प्रोटेस्ट गर्ने समय र फुर्सद कोसँग हुन्छ? विद्यार्थीहरूसँगै हुन्छ। So I encourage you to protest, raise voice against this, write articles, होइन, तर्क वितर्क गर, डिबेट्स हुन्थ्यो हाम्रो टाइममा, डिबेट गर, इन्डियन स्कुलको कलेजको मान्छेहरूलाई यहाँ इन्भाइट गर, जेएनयुको विद्यार्थीहरूलाई यहाँ इन्भाइट गरेर यो कुरा डिबेट गर, मुद्दा उठाऊ र यसलाई ग्लोबल बनाऊ।
हो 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 हो, त्यही त।
त्यो पावर छ नि तिमीसँग।
हो
गएर रोडमा खडा गरेर ट्राफिकले अर्को नेपालीलाई दुःख दिएर त्यो ट्राफिकमा स्टल भएर म बस्दा कुन तेल गुमाइरहेको छु मैले 114 रुपियाँ पर लिटर तिरेको, त्यही इन्डियाले बेचेको तेल।
हो, त्यही त,
जति तिमीले प्रोटेस्ट गर्छौ इन्डियालाई नै फाइदा छ, होइन?
त्यही त।
So don't do those kind of things भन्न खोजेको हो।
हो, स्टुपिड थिङ्स के त्यो।
सो यो तिमीले भने जस्तै त्यो एनर्जी र जुनुन आउनु अफकोर्स हो, मलाई नि तातिन्छ रगत।
तर एउटा त्यो डिरेक्सन हुनु पऱ्यो क्या, एउटा पोजिटिभ वेमा हुनु पऱ्यो क्या मलाई।
अब जस्तो अब त्यो भनेर मैले के एक्सन लिने त? मैले गएर मेरो क्लोजेटबाट सबै इन्डियन कपडा फाल्नु पऱ्यो कि त, होइन?
No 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 no.
कि त if I really hate India that much that I don't want anything to do with India, they are betrayers, they are a bad neighbour, they are bad friends भन्ने हो भने then त्यही अनुसारको एक्सन पनि लिउ नि त।
हो, अँ अँ
तिमीले व्यवहारमा पनि उतार नि त।
अँ, त्यही त,
नेपाली कपडा मात्रै लगाऊ, नेपाली उत्पादनको खाना मात्रै खाऊ, नेपाली ब्रान्डहरू मात्रै युज गर, नेपाली भाषा मात्रै प्रयोग गर। नेपाली यो खोक्रो राष्ट्रवाद गर्नेवालाहरूले के गर्न चाहन्छ? मुभी थिएटरमा हिन्दी फिल्म चल्न नदिने, होइन? This is bullshit कि हाम्रो राष्ट्रिय क्रिकेट टिमको कोच is from India, है।
त्यही त,
अब त्यो हुँदै हुँदैन कि, त्यो इम्प्र्याक्टिकल चिज हो। हामीलाई इन्डियासँग धेरै कुरामा डिपेन्ड हुनु छ। हामीले आफ्नो आफ्नो स्ट्यान्ड चाहिँ स्ट्रङ बनाउन सक्नु पऱ्यो कि हामीले आफ्नो बार्गेनिङ पावर इन्क्रिज गर्दै जानु पऱ्यो।
सक्नुपर्छ। हो हो, आफ्नो पोटेन्सियल बढाउनु पऱ्यो।
एक्ज्याक्टली आफ्नो पोटेन्सियलमा वर्क गरौँ।
हो
म युथलाई इन्करेज गर्न चाहन्छु, जसले मेरो दुई पैसा हेर्नुहुन्छ, do talk about this, do talk about this with your people, but don't spread unbacked कुराहरू।
हो, होइन, डायलग त उठ्नु पऱ्यो, तर प्रब्लममा मात्रै रुममा लिएर भएन क्या, सल्युसनतिर लानु पऱ्यो क्या।
यप, सोल्युसनमा पनि आओ। ओके, तिमीले भने जस्तै मैले अघि न त्यो it's a great example is इन्डियालाई कम्पेल गराइदेऊ न सोच्नलाई कि नेपाल इन्डिपेन्डेन्ट हुँदैछ, अर्को 15 वर्षभित्रमा उसले आफ्नो कायापलट गर्नेवाला छ, किनभने युवा शक्ति जाग्यो यहाँ, होइन?
अँ हो, अँ हो, त्यही त। जाग्यो,
यहाँ फेरि एकचोटि एउटा नयाँ किसिमको आयाम र क्रान्ति, not political but economical एउटा ट्रान्सफर्मेसन आउँदैछ, होइन?
revolution आउँदैछ, इकोनोमिक हो
उनीहरू आफै इन्डिपेन्डेन्ट हुन थाले, बरु एकअर्कालाई सहयोग गरेर हुन्छ या एकअर्कालाई सपोर्ट गरेर हुन्छ, आफ्नो आफ्नो इकोनोमिकल स्ट्रेन्थ बढाउन थाले। मैले पैसाको कुरा छुट्याएँ यहाँ, होइन? हामीले सोच्नुपर्ने कुरा के छ, म जन्मेदेखि मैले देखेको आइसी सधैँ 1.6, होइन?
वान हो, 1.6 हो,
युरोसँग हाम्रो करेन्सी फ्लक्चुएट हुन्छ, डलरसँग हुन्छ।
चेन्ज हुन्छ।
यो सब चिज सोच्न हामीले हाम्रो अर्थ मन्त्रालयलाई गएर दबाब दिने यो कुरा हो नि त। यसलाई रिभाइज गर, गएर इन्डियन गभर्मेन्टसँग कुरा गर, उनीहरूको इकोनोमिकल कोल्याप्स भयो भने हामी पनि लछारिन्छौँ त्यही सँगै।
हो
सो यो सब चिज सोच्न जरुरी छ हामीले, अनि हामीले ब्याक अफ इन्डिया भन्न सक्छौँ।
हो,
Once we are in that position to say हुन्छ नि, we are self sustaining.
आफ्नो औकात बनाऊ अनि बोल क्या।
Exactly. अहिले हाम्रो औकात छैन।
हो
अहिले आफूभन्दा ठुलो ओपोनेन्टसँग जोरी खेल्न जानु, त्यो पनि बीजेपीको सरकार भएको बेलामा अलि आइडियल नहोला जस्तो लाग्छ मलाई चाहिँ।
हो,
एनी क्वेसन्स
केही छैन मसँग।
तिमीहरूलाई? एनिवेज, म यसको आउटरो गरिदिन्छु।
आउँछ आउँछ त।
जुस आज जति बोलियो आफ्नो आफ्नो नलेज, आफूले सर्फेसमा देखेको, आफूले पढेको बुझेको कुराहरूको आधारमा हामीले एउटा कन्भर्सेसन गरेको हो, यो इन्टरभ्यू होइन।
हो,
यसमा म अगाडि पनि भनेको थिएँ, अहिले पनि म डिस्क्लेमर भन्छु, don't hold me accountable for whatever facts we might have put out here, we thought were facts.
अँ अँ
हामीले एउटा यो चाहिँ एउटा कन्भर्सेसन होस्, अलिक डिफ्रेन्ट काइन्ड अफ कन्भर्सेसन, किनभने अहिले युट्युबमा गएर इन्डिया नेपाल भयो भने कस्तो कन्टेन्ट आउँछ त हामीले देखेकै छौँ, होइन?
हो
सो विचार गर्ने, तर्क गर्ने र म्याक्रो लेभलबाट हेर्न सक्ने चिजहरूलाई, होइन?
हो
म 40 इयर्सको मेरो अनुभवको मैले कुरा गरेँ। इकोनोमिकली चाहिँ हामी मोर पेक्ड देख्छौँ इन्डियासँग रादर देन यो बोर्डर इस्यु। यो सबै चिज त सल्भ हुनसक्छ चाहने हो भने हामीले र हाम्रो पोलिटिकल विलले।
हो,
तर हामी साँच्चीकै इन्डियाबाट जुन यो सधैँ सताइरहने यो जुन आउँछ त्योबाट इन्डिपेन्डेन्ट हुन चाहन्छौँ भने चाहिँ यो पडकास्टको अर्ज चाहिँ मेरो दुई पैसाको फलोवर्सलाई start taking steps from where you stand.
अँ, नेपाललाई इकोनोमिक बुम चाहिएको छ।
All right, मेरो दुई पैसा episode number 45 signing off. Ashish Adhikari, bye bye.
Bye bye.